र यो चाहिँ हो भोटे गाउँको कम्युनिटी हल है। र हामी चाहिँ यहाँनिर आइपुगिसकेको छौँ। हेलो नमस्कार, स्वागत छ कपिल गुरुङको प्रयास युट्युब च्यानल साथसाथै फेसबुक पेजमा। यो चाहिँ हो टिस्टा भ्यालीको बजार गाउँ र हाइवे, हाम्रो मेन रोड। र यहाँ चाहिँ आज विगत वर्षदेखि सञ्चालन भइरहेको टिस्टा भ्याली चियाबारी साङ्गीतिक अनि सांस्कृतिक मञ्चद्वारा चाहिँ प्रत्येक वर्ष एउटा साङ्गीतिक कार्यक्रम आयोजना गरिन्छ है। र उक्त कार्यक्रममा आज फेरि दोस्रोपल्ट आयोजना हुन लागिरहेको छ र दोस्रो भेट यो भोटे गाउँको हलमा सम्पन्न हुन लागिरहेछ। हेरौँ र आजको कार्यक्रम के कस्तो हुन्छ तपाईँलाई देखाउने प्रयास छ। केटाहरूलाई त आज राख्दैछ तपाईँले।
टिस्टा भ्याली सांस्कृतिक एवं साङ्गीतिक मञ्चको तत्वावधानमा
र हाम्रो कलाकारहरू यहाँ हाम्रो एकदम आयोजक समितिका। टोपी अलिक ठुलो भयो, टोपी अलिक ठुलो भएछ हौ है, टोपी ठुलो भएछ।
गत 29 सितम्बर 2025
त्यस्तो होइन।
फुलपाती छौँ। यस पाइलालाई सहयोग गरिदिनु हुन अघिल्लो वर्षदेखि नै सहयोग गरिदिनु हुने सम्पूर्ण अतिथिवर्ग यहाँहरू सबैलाई पुनः आज पनि हामीले पाएकोमा हामी अति नै हर्षोल्लासको साथमा यहाँलाई विनम्र अभिवादन एवं स्वागत गर्दै आजको यस साङ्गीतिक कार्यक्रम विधिवत रूपमा हामी सुरु गर्दैछौँ। म निवेदन टक्राउँदछु श्री एसबी सुब्बाज्यू पनि आइसक्नु भएको छ। यहाँलाई हामी अग्रिम पङ्क्तिमा विराजमान गराइदिने म हाम्रा अतिथिवर्गको रूपमा पनि म निवेदन टक्राउँदछु। यहाँको करकमलबाट हामी नवदीप प्रज्वलन कार्यक्रम अघि बढाउँदैछौँ। यही क्रममा कार्यक्रमलाई अघि बढाउँदै आदरणीय श्री राज राईज्यू, यहाँलाई पनि म निवेदन टक्राउँदछु। मञ्चका हाम्रा गार्जेन, यहाँलाई पनि म निवेदन टक्राउँदछु। यहाँको बाहुलीबाट पनि एउटा दियो प्रज्वलन गर्दै हामी आजको कार्यक्रमको थालनी गर्दैछौँ। कार्यक्रमलाई सहयोग गरिदिनु हुन। त्यसरी नै श्री मेन्डोप तामाङज्यू कर्माध्यक्ष, यहाँलाई पनि म निवेदन टक्राउँदछु। उसरी नै श्री एसपी सुब्बाज्यू प्रधान रङ्गली ग्राम पञ्चायत, म निवेदन टक्राउँदछु यहाँलाई यहाँको करकमलबाट हामी। उसरी नै आदरणीय दिदी टिस्टा भ्याली हायर सेकेन्डरी स्कुल, यहाँलाई पनि म पाउँ कष्ट गर्दै र यसरी नवरात्रको समय अवधि तपाईँ हामी यसरी जोड्नु माहौलमा यो एउटा साङ्गीतिक भेट प्रस्तुत गर्न पाउनु यो पनि हाम्रो अहोभाग्य भाग्य हामीले ठानेका छौँ। समक्ष ओम श्री लेप्चाज्यू आउनुभएको छ, मेम्बर
र आजको कार्यक्रमको विधिवत सुरुवात भइसकेको छ र अब सुरुवाती कार्यक्रममा मालश्री गीतको प्रस्तुति हुन लागिरहेको छ।
सदस्य वर्गलाई जति पनि अतिथिगण आउनुहुँदैछ यहाँहरू सबैजनालाई हामी यो मञ्चभित्र।
अग्रिम पङ्क्तिमा बस्नुहुने हाम्रो बुजुर्ग व्यक्ति हुनुहुन्छ। यहाँको समयमा घर घर नै मालश्री गीत गाएर जो एउटा महान चाड विजय दशमीको उद्घोषणा गरिन्थ्यो, अहिले भने सायदै ती सम्पूर्ण कुराहरू हामीले कहीँ न कहीँ कमीको महसुस गरिरहेका छौँ। तथापि हाम्रो एउटा प्रयास थियो कि नयाँ जेनेरेसनको लागि यो एउटा मालश्री गीतको प्रस्तुति गरेर योसँग हाम्रो संस्कृतिको जुन चाहिँ एउटा सम्बन्ध छ, यो सम्बन्धलाई यसरी प्रगाढ रूपमा अघि बढाउनु पर्ने सन्देश पनि हामीले यो मञ्चबाट दिन चाहेका छौँ। आज हामी एउटा परिवारको रूपमा टिस्टा भेली क्षेत्र अनि हाम्रो सम्पूर्ण यो तक्दाह टिस्टा भेली क्षेत्र, सम्पूर्ण रङ्गली रङ्गली क्षेत्रको विकास पथ जसको आधार छ सङ्गीत अनि संस्कृति। 75-76 वर्ष पुगेका वयोवृद्धहरूलाई के को कर? आदरणीय चाचा सर हुनुहुन्छ, डिबी राईज्यू सबैको चाचा सर हुनुहुन्छ, हाम्रो आदरणीय जगत राई हुनुहुन्छ जसले अहिले यहाँ प्रस्तुति दिनुहुनेछ, उहाँलाई के को कर? तर आज यस्ता वृद्ध व्यक्तित्वहरू हामीले पाएका छौँ जसले हामीलाई बार बार यसरी भन्नुहुँदैछ, के भन्नुहुँदैछ भन्दाखेरि हाम्रो साङ्गीतिक क्षेत्र खोइ, हाम्रो सांस्कृतिक क्षेत्र खोइ। त्यस्तै त्यस्तै कुराहरूलाई लिएर हाम्रो एउटा एकमुष्ट लक्ष्य राखिएको छ, जसको बारेमा हामी समक्ष आदरणीय मञ्चका सभापति श्री मधु प्राईज्यूद्वारा छोटोमा यहाँहरू समक्ष यहाँ प्रस्तुत गरिनेछ। त्यसैले गर्दाखेरि म मञ्चको तर्फबाट एक विशेष सम्बोधनको लागि टिस्टा भेली सांस्कृतिक एवं साङ्गीतिक मञ्चका सभापति आदरणीय मधु प्राईज्यू, भूतपूर्व प्रधान अध्यापक तथा यस कार्यक्रमका मूल सङ्गीतकार, मूल ढाँचा जसले हामीलाई यो कार्यक्रमहरू यहाँहरू समक्ष अगाडि ल्याउनमा ठुलो हात दिनुभएको छ, यहाँलाई म यस मञ्च अगाडि आफ्नो बहुमूल्य सम्बोधनका लागि निम्त्याउन चाहन्छु। आदरणीय श्री मधु प्राईज्यू।
को यो दोस्रो भेट तपाईहरुसँग गत साल पनि आजकै दिनमा फुलपातीको दिनै तपाईहरु सबैलाई यसरी निमन्त्रणा दिएर यस्तो पर्वमा तपाईहरुको बहुमूल्य हामीले नष्ट गरेको थियौँ र यसपालि पनि यो दोस्रो भेटमा तपाईहरु सबैलाई स्वागत अभिनन्दनसित
काम आउँदैन।
म मेरो एक दुईवटा मुख्य कुरो गर्नभन्दा अघि हाम्रो यो जुन मञ्च छ, एक वर्ष उमेर पुगेको, यस मञ्चभित्र को को छन् म तपाईहरुलाई उहाँहरूको परिचय नदिई हाम्रो कार्यक्रम अघि बढाउन मलाई असुविधा लाग्यो। यसर्थ म सर्वप्रथम हाम्रा मञ्चका बुजुर्ग मेरा अभिभावक वर्ग जो हुनुहुन्छ उहाँहरूलाई यहाँ तपाईहरूको अघि परिचय गराउने मैले सोचेँ र सर्वश्री जगत राई कृपया एकछिन यहाँ स्टेजमा आइदिनुहोला। यसरी श्री केबी राई, श्री अमल बान्तावा, श्री डिबी राई, एनबी सुब्बा आइपुग्नु भएको छैन, एनबी सुब्बा आइपुग्नु भएको छैन र म उहाँ चारजनाबाटै सुरु गर्नु। र अहिले भर्खरै हाम्रो उद्घोषक महोदयले तपाईहरूलाई अलिकति जानकारी दिइहाल्नुभयो। सर्वप्रथम हाम्रो मञ्चको सबैभन्दा उमेर पुगेका व्यक्तित्व श्री जगत राई हुनुहुन्छ। उहाँ अहिले 76 75, 76 मा हुनुहुन्छ। तर उहाँहरूको जोस अहिले पनि पक्का युथ जतिकै उहाँ हुनुहुन्छ। उहाँको अहिले मुखारबिन्दबाट खुबै राम्रो गीत पनि हामी सुन्न पाउँछौँ, खुबै राम्रो गीत पनि गाउनुहुन्छ। र कृपया उहाँ बाल्यावस्थामा उहाँ भयङ्करै एकदमै राम्रो नृत्यकार हुनुहुन्थ्यो, नाच्नुहुन्थ्यो। त्यति बेलाको गीतहरू रिटिङ रिटिङ नबजायो बिनायो भन्ने गीतहरू उहाँले खुबै राम्रो प्रकारले नाच्नुहुन्थ्यो। र कृपया एकछिन यहाँ आइदिने उहाँलाई अनुरोध गर्छु। मञ्चकै तर्फबाट, मञ्चकै उहाँ हाम्रो मञ्चको उपसभापति पनि हुनुहुन्छ। र यसरी श्री केबी राई कृपया मेरो मामा हुनुहुन्छ, उहाँलाई पनि उहाँ हामी सानो 6-7 वर्षको हुँदा उहाँको प्रोग्राम हामीले धेरै हेरेका हौँ। खुबै राम्रो गायक हुनुहुन्थ्यो, खुबै राम्रो हार्मोनियम बजाउनुहुन्थ्यो। उहाँले आफ्नो धेरै गीतहरू कम्पोज गर्नुभएको छ। त्यस समय यहाँ तल्लो गाउँमा बाल समिति भन्ने जुन एउटा संस्था थियो, साङ्गीतिक संस्था, त्यहाँका उहाँ नै संस्थापक हुनुहुन्थ्यो। र उहाँलाई पनि हामी मञ्चको तर्फबाट उहाँ हाम्रो मञ्चको प्रमुख सल्लाहकारको रूपमा रहनुभएको छ। श्री अमल बान्तावा, उहाँ त सब तपाईँहरू सबै चिर परिचित हुनुहुन्छ। उहाँ अझै 16 वर्षकै हुनुहुन्छ, अझै एकदमै एक्टिभ र उहाँले पनि आज राम्रो तपाईँहरू सबैले अचम्भित तुलिनुहुन्छ। उहाँको एक्स्ट्रा एउटा वाद्यवादन उहाँले आज बजाउनु हुँदैछ अघि, र उहाँलाई पनि हाम्रो प्रमुख सल्लाहकार मञ्चको उहाँलाई पनि माला अर्पण गरिदिने। श्री डिबी राई बजिरहेको हुन्छ अथवा मोबाइलमा बजिरहेको हुन्छ, अन्त त्यसमा गाइदिन्छ न कुन चाहिँ ताल हो, कुन चाहिँ स्केल हो, कुन चाहिँ कर्ड बजेको छ कि केही पत्तो छैन, गायो। ओरिजिनल म्युजिकमा आफ्नो भोइस पनि राम्रो सुने जस्तो थाहा पाइहाल्छ, देख्छ। तर हामीले यथार्थ लाइभ प्र्याक्टिस गरेनौँ भने हामीले कहिले पनि म्युजिक उन्नति गर्न सक्दैनौँ। र यसलाई ध्यानमा राखेर आउँदो भावी पिँढीलाई चाहिँ त्यो सङ्गीतप्रति रुचि, प्रेम, भक्ति जागृत गराउने हाम्रो उद्देश्यहरूमध्ये एउटा उद्देश्य यो रहेको छ। किनकि हेर्नुहोस्, यो सत्य कुरो हो, मन अनि सङ्गीत यो दुईटामा एकदमै घनिष्ठ सम्बन्ध छ, गहिरो सम्बन्ध छ मन र सङ्गीतमा। सङ्कुचित हृदय भएको व्यक्ति, यसरी म सङ्गीतको यसरी व्याख्या गर्छु है, सङ्कुचित हृदय भएको व्यक्ति, narrow minded person, narrow minded or selfish person कहिले पनि असल सङ्गीतकार, असल कलाकार हुन सक्दै सक्दैन। भने सङ्गीतले व्यक्तिमा, हामी व्यक्तिमा सङ्गीतले उदारता ल्याउँछ, हृदयमा फैलावट ल्याउँछ, ईश्वरको डर लाग्छ। अनि अर्को कुरो त सबैसित आफ्नो मन आफ्नोपन देख्ने भाव जागृत गराउँछ सङ्गीत। यति ठुलो महत्त्व छ हेर्नुहोस्। सबैसित fatherhood of God, brotherhood of man, सबैसित आफ्नोपन देख्ने भाव जागृत गराउँदछ। यो त मैले सङ्गीतको छोटो एउटा परिभाषासित राख्न चाहेँ। प्रत्येक समाजका सभापति सचिवलाई बोलाउन चाहेको के हो भने, अब हामी बुढो मात्रै यसरी कार्यक्रम गरेर त्यो त हाँसउठ्दो हुन्छ, हाँसउठ्दो देख्छ। हाम्रो कार्यक्रम त यसरी फुलपातीको बेला मात्रै हो, अरू बेला फेरि यसरी किसिम गर्न सकिँदैन पनि। अब अहिले गरेर पनि के नाम कमाउनु छैन, केही छैन, अघि खालि एउटा बाटो देखाउने काम मात्रै हो, त्यति मात्रै हो हाम्रो, अरू केही छैन। यो उमेरमा हामी कसैले नाम कमाउने केही त्यस्तो लोभ पनि छैन, त्यो कुरै आएन, खालि बाटो देखाउने काम। र यो आउँदो शीतकालीन समयमा यो विन्टरमा हामीले एउटा सोचेको छौँ कि इन्टर भिलेज हामी इन्टर भिलेज भलिबल खेल्छौँ, इन्टर भिलेज फुटबल गर्छौँ इत्यादि गर्छौँ। र यसपालि चाहिँ यो विन्टरमा हामी इन्टर भिलेज म्युजिक कम्पिटिसन आयोजना गर्दैछौँ है। र यो म्युजिक कम्पिटिसनमा नियमवाली के के छन् म पछि तपाईँहरूलाई फेरि एकपल्ट हामी बसेर त्यसलाई सल्लाह गर्छौँ। तर अहिले जानकारी दिन चाहेको थिएँ किन तपाईँहरू यहाँनिर समाजका सभापति सचिवहरू उपस्थित हुनुहुन्छ। र त्यो म्युजिक कम्पिटिसनमा हामी कुनै एउटा गायकको विषय राख्न सक्छौँ अथवा नारायण गोपालको गीतै भन्न सक्छौँ, यो गर्न सक्छौँ। र त्यो कार्यक्रम चाहिँ लाइभ हुन्छ। त्यहाँनिर 6जना 7जना कतिजना समाजका दाजुभाइहरू दिदीबहिनीहरू बसेर बजाउनुहुन्छ। गिटार बजाएको हुनुपऱ्यो, हार्मोनियम बजाएको हुनुहुन्छ, के के बजाउनुहुन्छ तपाईँहरूले होइन। त्यो बेला लाइभ पर्फर्मेन्स तपाईँहरूले देखाउनुपर्छ। अनि त्यसरी कम्पिटिसन गरिसकेपछि त्यस कम्पिटिसन मार्फत हामीले छनौट गरेकालाई कसरी अगाडि बढाउन सक्ने त्योपट्टि हामी जान्छौँ। अनि साथसाथै हामीले राम्रै प्रकारको पुरस्कारहरूको पनि आयोजना गरेको छौँ। साथसाथै हामीले तपाईँहरूको निमित्त हामी यो टिस्टा भेलीको यो भेगको जजहरू राख्दैनौँ। मैले अलरेडी नै यो एउटा अनाउन्स पनि उहाँहरूलाई भनिसकेको छु। हाम्रो माथि दार्जिलिङ आइडल हुने जजेसहरू उहाँहरूसँग परिचय भएकोले उहाँहरू पनि आइदिन्छु भन्नुभएको छ। र उहाँहरूको अघि यसरी हाम्रो इन्टर भिलेज म्युजिक कम्पिटिसन यो विन्टरमा गर्दैछौँ। र कृपया तपाईँहरूले आफ्नो समय, बहुमूल्य समय दिएर आउनुहुने प्रत्येक समाजका सभापति सचिव महोदय, तपाईँहरूले अहिलेदेखि नै आफ्नो गाउँको युवा भाइ बहिनीहरूलाई तयारी गर्दै मजाउँदै लगिदिने तपाईँहरूलाई म अनुरोध गर्दै र आज मैले भन्नुपर्ने कुरो पनि यहीँ अन्त गर्छु। धन्यवाद।
अहिलेको समयमा टिस्टा भेलीका वयोवृद्ध हाम्रो गार्जेन हुनुहुन्छ। सबै कमसेकम 2 पुस्ता 3 पुस्तालाई यहाँले शिक्षा दान दिनुभएका छन् भने यहाँले हाम्रो आतिथ्यलाई स्वीकार गरेर हाम्रो समक्ष आइसक्नु भएको छ।
तरीमा बसेर रुन पाऊ, मनको कुरा आँसुले धुन पाऊ। गौथलीको के घर के गाउँ, दुखियाको के घर के गाउँ।
क्षेत्रबाट टाढो थिएँ र पनि अब एउटा जानी नजानी भए पनि एउटा पुरानो गौथली बजाउन लागिरहेको छु। त्यसमा कुनै किसिमको भुल छ भने मलाई माफ गर्नु।
बस्नु न हौ।
राईज्यू र यहाँको गीतले भन्छ म त लाली गुराँस भएछु। स्वर सम्राट नारायण गोपालज्यूद्वारा सम्पूर्ण जनमानसमा पुगेका यो सुमधुर गीत
यस आजको फुलपाती कार्यक्रमलाई लिएर सम्पूर्णमा यो विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै।
जसका लिरिसिस्ट हुनुहुन्छ हरिभक्त कटुवाल, म्युजिक स्वयं नारायण गोपालले दिएका थिए भने गायन पनि स्वयं नारायण गोपालले नै गरेका थिए र गीतको बोल छ मलाई नसोध कहाँ दुख्छ घाउ। मञ्चमा।
यो गीत बहुत पुरानो गीत हो। स्वर्गीय हरिभक्त कटवालको रचना अनि नारायण गोपालको स्वर र सङ्गीत हो। स्वरले पनि भ्याउँदैन, तपाईँको भुल भयो भने क्षमा चाहन्छु पहिला।
गीत प्रस्तुति गर्न गइरहेकी छु र मेरो गीतहरूको बोलमा भए भुल भए म पहिल्यैबाट क्षमा चाहन्छु।
म हिँड्ने गोरेटो भरि ताराहरू मात्र छन्। म हिँड्ने गोरेटो भरि ताराहरू मात्र छन्। मेरो छाती भरि भरि।
र हाम्रा लेप्चा नृत्य गर्ने नानीहरूलाई हामी कार्यक्रम आयोजक समितिको तर्फबाट धन्यवाद ज्ञापन गरिँदैछ।
त्यसरी नै हाम्रा नानीले धेरै धेरै धन्यवाद। अहिले भेट्छु होला उनीहरूलाई। आदरणीय
लिम्बू नृत्य गर्ने हाम्रो नानीहरूलाई आयोजक समितिको तर्फबाट धन्यवाद ज्ञापन।
राज राईज्यू कोपालाई म निवेदन टक्राउँदछु। यहाँ एकछिन पाउ कष्ट गर्दै आउँदै हाम्रा नानीहरूलाई आशीर्वाद स्वरूप यो पदार्पण गरिदिनु हुन म निवेदन टक्राउँदछु। आदरणीय राज राईज्यू, आदरणीय राज राईज्यूको बाहुलीबाट यी नानीहरूलाई हामी कृतज्ञता स्वरूप यो पदार्पण गर्दै धन्यवाद पनि प्रकट गरिरहेका छौँ। र अघि यहाँले भन्नुहुँदै थियो यहाँहरू यो नृत्यमा त्यति पोख्त हुनु हुँदैन भनेर, तर हामीलाई यति सुन्दर नृत्य प्रस्तुत गरिदिनु भएको छ। हामी आशा गर्छौँ आउँदो भविष्यहरूमा अझै सुन्दर प्रस्तुतिको अपेक्षा हामीले साँचेका छौँ। आजको प्रस्तुति पनि उत्तिकै उत्कृष्ट रहेको थियो, अर्थपूर्ण रहेको थियो। हाम्रो संस्कृति जगेराको निम्ति नानीहरू जो लागि परेका छन्, यी नानीहरूलाई हामी धेरै धेरै धन्यवाद स्वरूप हामी आशीर्वाद दिन चाहन्छौँ। Thank you. यसरी नै दुईजना हाम्रो नृत्य कलाकार नानीहरू अहिल्या अनि नानी, सानी नानी, म निवेदन टक्राउँछु यी नानीहरू एकछिन आइदिनु होला। सेवारो सेवारो सेवारो, एकछिन भेट्छु होला म अहिले। सेवारो
आज कार्यक्रममा नृत्य गर्ने हाम्रा साना साना नानीहरूलाई
कर्मदीक्षा श्री मिल्टन तामाङज्यूको बाहुलीबाट यी नानीहरूलाई कृतज्ञता स्वरूप हामी आशीर्वाद दिइरहेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। र यो साङ्गीतिक भेट दोस्रो प्रस्तुति हामीले सकेका छौँ। र अघिको समयमा हाम्रा आदरणीय एमबी सुब्बाज्यू हामी समक्ष हुनुहुन्थेन, केही कारणवश ढिलो हुनुभएको थियो। म निवेदन टक्राउँछु अनि यसरी नै हाम्रो ज्यूलाई म निवेदन टक्राउँदछु, एकछिन आइदिनु।
र आजको कार्यक्रम प्राय प्राय सकिसकेको छ।
होइन एमबी सुब्बाज्यू अघि छोडिनु भएको थियो, होइन होइन
के भन्छ हौ, के भन्छ हौ, मिठाई खाने पैसा पायो केटीहरूले हल्का फुल्का है।
आदरणीय एनबी सुब्बाज्यू, अघि परिचयको समयमा हामी केही ढिलो भएका थियौँ र यहाँको उत्कृष्ट समर्थन हामीसँग रहेको छ। उसरी नै हाम्रो आदरणीय श्यामज्यू, श्याम लोप्चनज्यूलाई एकैछिन मञ्चमा हामी निम्त्याउन चाहन्छौँ। श्याम लोप्चनज्यू, सेक्रेटरी साहब हाम्रो रोशनज्यूको बाहुलीबाट आदरणीय श्याम लोप्चनज्यू, यहाँले सधैँ सधैँ हामीलाई सहयोग गरिरहनुहुन्छ र अझै पनि चियाबारीबाट आउनुहुने आदरणीय गुरुआमा अनि शिक्षक महोदय सबै सबैलाई पनि हामी धन्यवाद नदिई सक्दैनौँ। त्यसै पनि क्षेत्र
आजको प्रोग्रामबारे चाहिँ अब के कस्तो लाग्यो केशव भाइ? लु एउटा प्रतिक्रिया दिउँ न लु त।
र सबैलाई हृदयबाट नै नमस्कार टक्राउँदै र आज एकदमै एउटा राम्रो कार्यक्रम हेर्न पाइयो, किनभने हामी सधैँभरि अहिले म्युजिकमा अथवा सङ्गीतमा हामी एउटा के देख्छौँ भने सबै एउटा ट्रेन्ड भएको छ जसले पनि अहिले ट्र्याकमा गाउँछन्, तर अहिले यहाँ चाहिँ एउटा म्युजिकमा एकदमै एउटा सेट क्या एउटा हुन्छ नि, एउटा सबैको एउटा प्रतिभा देख्यो नि, म्युजिसियनले पनि एउटा बजाइरहेको होइन, एउटा किबोर्डिस्टले किबोर्ड बजाइरहेको, बाँसुरीले बाँसुरी बजाएर गाउनेले गाइरहेकोमा त्यो जुन त्यो एउटा म्युजिकल कम्बिनेसन छ नि आज यस कार्यक्रममा देख्न पायो।
लाइभ।
र धेरै दिन वर्ष त भनौँ न धेरै आजकल त यस्तो कार्यक्रम देख्दैनौँ, किनभने अहिले त क्यारोकेमा नै प्रायः प्रायः प्रस्तुत गर्छन्, तर आज चाहिँ जुन प्रस्तुत आज यहाँ भयो है, यसमा एकदमै आयोजक कमिटीलाई म हृदयबाट नै बधाई दिन चाहन्छु तपाईँहरूले यस्तो कार्यक्रम गर्नुभएकोमा र अगुवा दिनहरूमा पनि यस्तो राम्रो राम्रो कार्यक्रमहरू गरिदिनु हुन भनी विनम्र अनुरोध गर्दै हजुरलाई फेरि पनि हृदयबाट नै हार्दिक हार्दिक बधाई दिन्छु। धन्यवाद।
Thank you भाइ। कार्यक्रममा विशेष रूपले हाम्रो आदरणीय सर राज राई सरज्यूको पनि उपस्थिति हामीले पायौँ होइन। र सरलाई आजको कार्यक्रम पहिलोचोटि सर यो कार्यक्रममा तपाईँले आफ्नो उपस्थिति लास्ट इयर आउनु भएको थियो?
लास्ट थिएँ म।
ए लास्ट इयर। र के फरकहरू केही पाउनु भयो कि?
फरक अलिकति पाएँ लास्ट इयर भन्दाखेरि योपालि अलिक राम्रो भएको छ, अझै राम्रो निखारेको जस्तो लाग्छ
अनि यो कार्यक्रमबारे तपाईँको विचार चाहिँ कस्तो लागिरहेछ, तपाईँलाई अब कस्तो अनुभव भइरहेछ?
मलाई। अति आनन्द छु म, मलाई लाग्यो अघि हाम्रो अहिलेको भाइ नानीहरूले त्यो जुन चाहिँ परम्परा छ, आफ्नो संस्कृति जगेरा गर्ने कोसिस गर्दैछ, त्यो त एकदमै के भनौँ महत्त्वपूर्ण कार्यहरू यो अघि।
हजुर,
यसरी हामीले आउँदो नानीहरूको लागि पनि एउटा इन्भाइरोमेन्ट, एउटा के भनौँ वातावरण सिर्जना गरिदिन सक्यो भने उनीहरूले पनि यो पछ्याउँदै पछि आफ्नोपनलाई सायद अपनाउन सक्छ होला जस्तो लाग्छ मलाई।
हुन्छ, र धेरै धेरै धन्यवाद है। तपाईँहरूको बहुमूल्य उपस्थितिले गर्दा हाम्रो आयोजक समितिलाई धेरै अब टेवा पनि पुगेको छ र जोसमा अब हम हैसे पनि भइरहेछ है। र आज धेरैजना टिस्टा भ्याली मात्र नभएर टिस्टा भ्यालीदेखि बाहिरबाट पनि धेरैजना मानिसहरूको उपस्थिति आजको यो कार्यक्रममा थियो है। र सर स्वयं नै अब धेरै अब अहिले फिलहाल टिस्टा भ्यालीमा हुनुहुन्थेन उहाँ, र बाहिर हुनुहुन्थ्यो र उहाँ आजको कार्यक्रममा उहाँले आफ्नो बहुमूल्य उपस्थिति दिनुभयो। र यस्तै धेरैजना महानुभावको उपस्थितिले गर्दाखेरि आजको जति पनि आयोजक समितिलाई एउटा ठुलो जोस आँट अझै बढेको जस्तो है सर महसुस भएका छौँ। र यस्तै कार्यक्रमहरू अब वर्षैपछि हामीले आयोजन गर्ने प्रयास पनि गरिरहेका छौँ है। र जति पनि दर्शकवृन्दले आजको यो भिडियोहरू हेर्नुहुन्छ है, र कृपया यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि हामीदेखि धेरै टाढामा रहेका हाम्रो सन्तानहरूले पनि यो कार्यक्रम हाम्रो गाउँठाउँमा भइरहेको छ भन्ने कुराहरू चाहिँ देख्न पाओस् भन्दै र आजको भिडियोलाई पनि म यहीँ अन्त गर्न चाहन्छु र धन्यवाद। र यति बेलासम्म तपाईँले हेरिदिनु भयो, thank you so much. र कार्यक्रम सकिसकेको छ र हाम्रा कलाकारहरूले नै अब यसरी थन्को मनको पनि गर्नुपर्ने हुन्छ। र हाम्रो एकदम के अरे गायक दिपेन गुरुङको अब यो खालको प्रस्तुति र हाम्रो बासिस्टको पनि यही छ है कामहरू। र कार्यक्रम गर्नु सजिलो कहाँ छ र, भोकलिस्ट हाम्रो भोकलिस्टहरूले नै यसरी काम गर्नुपर्छ, गीत पनि गाउनुपर्छ। र आजको दिन को यो कार्यक्रम प्राय प्राय सकिसकेको छ होइन। र भिडियो तपाईँहरू समक्ष मैले प्रस्तुत गरिसकेको छु र भिडियो के कस्तो लाग्छ तपाईँले आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला र कपिल गुरुङको प्रयास युट्युब च्यानल साथसाथै फेसबुक पेजलाई तपाईँको माया निरन्तर रूपमा दिँदै गर्नुहोला भन्दै र आजको भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। र फेरि पनि मेरो सम्पूर्ण दर्शकवृन्दलाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र तपाईँहरूसँग बिदा लिन चाहन्छु र फेरि अर्को भिडियोमा तपाईँहरू समक्ष अवश्य भेट्नेछु। र टिल then good bye.